काठमाडौँ युनिभर्सिटीमा यो Digital Public Infrastructure and Artificial Intelligence Center, DPIAI Center भनेर हामीले चाहिँ एराउन्ड अप्रिलतिर हामीले चाहिँ इस्टाब्लिस गऱ्यौँ। र त्यो इस्टाब्लिस गर्ने सिलसिलामै हामीले चाहिँ अलिकति हामी यो भाषिनी टिमसँग, विशेष गरी अब इन्डियाको भने मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स, अब इन्डियन एम्बेसी थ्रुबाट चाहिँ हामी अलिकति भाषिनी टिमसँग पहिलेदेखि नै एकछिनमा टच थियौँ म थियौँ। भाषिनी भनेको चाहिँ एउटा एज अ ल्याङ्ग्वेज इनिसिएटिभ हो। डिजिटल्ली त्यो ल्याङ्ग्वेजेसहरू जति पनि इन्डियामा छन्, 22वटा सेड्युल ल्याङ्ग्वेज भन्छ, ती भाषाहरूलाई चाहिँ डिजिटल्ली बेसिकली एक्सेसिबल बनाउने होइन, त्यसलाई चाहिँ त्यो डिजिटल तिनीहरूको जति पनि यो सुविधा फेसिलिटिजहरू छ गभर्मेन्टका, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ इन्क्लुजन गर्ने भन्ने एउटा उद्देश्यका साथ चाहिँ त्यो भाषिनी इन्डिया त्यो एउटा डिजिटल इनिसिएटिभ हो। त्यो चाहिँ यो Ministry of Electronics and Information Technology, MEIT पनि भन्छ, MEITY, यो अन्तर्गत एउटा डिभिजन हो होइन। अनि उनीहरूले चाहिँ यो जम्मा जम्मी 24वटा स्पोकन ल्याङ्ग्वेजेसमा र चाहिँ 36वटा जति रिटन ल्याङ्ग्वेजेसको लागि चाहिँ उनीहरूले लार्ज ल्याङ्ग्वेज मोडल्सहरू नै तयार पारेका छन्। त्यसको लागि चाहिँ एकदम ठुलो मात्रा परिमाणमा चाहिँ डेटा सेटहरू भेला पारेर उनीहरूले आफ्नै language model, large language model तयार पारेर। अब हामीले गर्नको उद्देश्य, हामी उनीहरूको किसिमको कोलाबोरेसन अथवा कोअपरेसन गर्नको उद्देश्य चाहिँ के भनेदेखि उनीहरूको जुन 22वटा सेड्युल ल्याङ्ग्वेज छ, त्यसमा एउटा त नेपाली पनि छ, देवनागरी नेपाली छ, जुन चाहिँ हाम्रो लागि पनि एप्लिकेबल हुनसक्छ।
देवनागरी।
त्यस्तै तरिकाले क्रस बोर्डर ल्याङ्ग्वेजमा मैथिली छ, होइन?
मैथिली छ,
अब भोजपुरी पनि हुनसक्छ त्यहाँ।
भोजपुरी र मैथिली त हाम्रो सेकेन्ड थर्डमा आउँछ।
होइन? सो क्रस बोर्डर ल्याङ्ग्वेज त्यो भइसकेको हुनाले हामीले चाहिँ के भनेको अब त्यो लेभलको डेटा एफर्ट्स, त्यो लेभलको डेटा सेट बनाउने, त्यो लेभलको चाहिँ कम्प्युट सबै मोडलहरू तयार पार्ने यताउति, त्यो हामीले तत्कालको लागि हामीसँग अलिकति त्यो असम्भव त नभनौँ, तर अलिकति समय लाग्न सक्छ।
समय लाग्छ, रिसोर्सेस लाग्छ।
रिसोर्सेस लाग्छ। सो त्यो उद्देश्य चाहिँ के छ भने उनीहरूले नै तयार पारेको जुन चाहिँ त्यो मोडल छ, त्यस मोडलको एपिआईहरू हामीले एक्सेसिबल गराउने। र त्यो मोडललाई चाहिँ हाम्रो डेटा सेटमा यहाँको नेपाली, किनकि त्यहाँ यहाँको र त्यहाँको भोकाबुलरी फरक पर्न सक्छ, अलिकति स्ट्रक्चरहरू थोरै फरक पर्न सक्छ, बोलीचालीको थोरै फरक पर्न सक्छ। तर त्यसलाई चाहिँ हाम्रो यहाँको डेटामा फाइन ट्युन गर्ने, जुन अघि मैले भनेको थिएँ लार्ज ल्याङ्ग्वेज मोडललाई फाइन ट्युन गरेर अनि त्यस पछाडि चाहिँ बेसिकली भनौँ न हाम्रै एलएलएम, एक किसिमको कस्टमाइज्ड एलएलएम, नेपाली एलएलएम चाहिँ हामीले बेनिफिट गर्न सक्छौँ उनीहरूको अलरेडी बनेकोबाट। सो त्यसमा चाहिँ कस्ट एफर्टदेखि लिएर सबै कुराहरू हामी बचाउन सक्छौँ, एउटा कुरा हो भने अब उनीहरूले पनि के छ भनेदेखि बेसिकली अब एक किसिमले भन्दा त नेपाल इन्डियासँग त we share many cultural ties, हाम्रो धेरै भाषा पनि मिल्छ, कतिपय कुरामा कल्चर सल्चर सबै मिल्छ।
धेरै।
त्यो हिसाबले पनि हाम्रो चाहिँ एलएलएम्सहरू they are sort of culturally aligned क्या, जुन चाहिँ भनौँ न अब क्लाउड जिपिटी, च्याट जिपिटीहरू, जेमिनाई not necessary aligned नहुन सक्छ। अनि त्यो हिसाबले उहाँहरूको पनि उद्देश्य के भने अलाइन्ड त छँदैछ एउटा कुरा, अनि हाम्रै हेल्प लिएर, हाम्रो लिएर why not अब contribute to basically extending that data set and that capability of that data set, नेपालीको डेटा सेटहरू पनि बढाउने, त्यस्तै गरी क्रस बोर्डर ल्याङ्ग्वेज मैथिलीहरूको बढाउने। र मेजर कुरा चाहिँ के छ भने त्यो एउटा राम्रो भाषिनीको राम्रो पक्ष चाहिँ उनीहरूको त गभर्मेन्ट सर्भिसेसमा अलरेडी इन्कर्पोरेटेड छ कि। भन्नु खोजेको त्यो त्यसको जति पनि भन अटोमेटिक स्पिच रिकग्निसन होस्, टेक्स्ट टु स्पिच होस्, त्यो चाहिँ गभर्मेन्ट सर्भिसेसमै अलरेडी इन्टिग्रेटेड छ त्यहाँको। भन्नुको मतलब त्यहाँ एउटा युज केस पनि देखायो कि अलिकति भाषिनीमा एउटा सिम्पली भोइस कमान्डबाट चाहिँ मेरो यो खाताबाट यति पैसा डिडक्ट गरेर यति यता ट्रान्सफर गरिदियो भनेर त्यहाँनिर उसले भनिसकेपछि त्यो यो भाषिनी प्रयोग गरिसके पछाडि उसको चाहिँ त्यो ब्याङ्क खाताबाट अथवा कुन चाहिँ वालेट के छ त्यहाँबाट एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर पनि हुने, तत्काल त्यहाँनिर रिकग्नाइज गरेर ट्रान्सफर पनि एक्चुअल हुने, ट्रान्ज्याक्सनै हुने, र तिम्रो खाताबाट यति चाहिँ डिडक्ट भएको छ है भनेरसम्म चाहिँ त्यो बोलेर पनि सुनाइदिने होइन। भनेपछि उनीहरूले भोइस फर्स्ट भनिरहेछन्। अहिले चाहिँ के छ भने अब नेपालमा पनि 124 ल्याङ्ग्वेजेस भनिरहेछ, धेरै जस्तो ल्याङ्ग्वेजेसको चाहिँ यहाँनिर रिटन स्क्रिप्ट पनि छैन, कतिको युनिकोड सपोर्ट पनि छैन।
छैन।
भनेपछि one and only promising input भनेको त स्पिच नै देखिन्छ। अनि यसैलाई नै मनन गरेर उहाँहरूको पनि त्यस्तै प्रब्लम छ। त्यही मनन गरेर भोइस फर्स्ट जति पनि टेक्नोलोजीहरू छन् त्यसमा चाहिँ भोइसमा आधारित गराउन सक्यो भने धेरै लार्जर पपुलेसन चाहिँ बेनिफिटेड हुन सक्छ।